हेलो एभ्रिवान, तपाईँ सबैजनालाई नमस्ते। अहिले त म माइत घर आएको छु। पानी परेर परेर बिजोग भएको छ, झाडु नसुकेर। यसको भाउ पनि छैन रे योपालि, रेट पनि छैन रे, 20 रुपियाँ केजी अरे। पानी परेर घिनै लाग्दो भएको छ। त्यो अस्ति मैले फर्स्ट देखाएको थिएँ त्यस्तै भइरहेको छ, अझैसम्म सुकेको पनि छैन पानी परेर। गाउँ बस्तीतिर यस्तो छ यी घरहरू हो, माथि माथि एक जग्गा छ। अनि हाम्रो चाहिँ वरिपरि 4-5वटा घर छ, उता चाहिँ माथि माथि माथितिर चाहिँ छ कता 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 घरहरू हो। माथि देख्दैन यहाँबाट, उता अम्लिसोले कुच्चोले पुरा भरिएको छ, घरहरू सबै छोपेको छ। यो घाँसहरू काटिसकेपछि चाहिँ राम्रोसँगले देख्छ। माथितिर इस्कुस यस्तो हुँदैछ भर्खरै, यसको जरा खनेर खाएर पनि भर्खर निस्किँदैछ। यी अब यो निस्केपछि यसको मुन्टा खानुपर्छ, त्यहाँबाट यसको फल खानुपर्छ। सबै अब चाहिँ म कुच्चो निकाल्दैछु। यी यसरी निकाल्नुपर्छ। देख्यो, यी हात काट्छ नि कस्तो, तपाईँहरूलाई देखाइदिएको, कतिजनालाई थाहा छैन होला कसरी निकाल्नुपर्छ भनेर। अलिक डर लाग्यो हात काट्छ भनेर, मैले पन्जा लगाएको छुइनँ नि त। अब आइज सक्दिनँ, कति वर्ष भयो मैले ननिकालेको, अन्त बानी हराइसक्यो, म सक्दिनँ अब। कत्रो ठुल्ठुलो भइसक्यो, यसले कस्तो हात काट्छ नि, साह्रो पर्छ निकाल्ने। पहिला त कति निकाल्थेँ, अहिले त म त सक्दिनँ, हात काट्छ भनेर डर लाग्यो कि। आम्मामा कस्तो राम्रो चिसो छ नि त, जाडो छ, फगी लागेर। अन्त यस्तो कस्तो धार भइरहेको छ, घाम लागेको भए चाहिँ लुलो लुलो हुन्थ्यो, घाम लागेको छैन। यस्तो गरेर बाँधेर, यस्तो गरेर यस्तो गरेर यसलाई बाँधेर हो, यस्तो गरेर राखेर चाहिँ यहाँ यस्तो गरेर बाबाहरूले माथि बारीबाट खेतेर ल्याउनुहुन्छ, यसरी सुकाउनुहुन्छ हो। यसलाई यस्तो मचानमा नि यस्तो गरेर राखेर नि सुकाउँछ हो। अहिले हाम्रो मचान छैन, यत्तिकै हो। कति छ हाम्रो कुचो, कति हुन्छ 10-12 क्विन्टल। अन्त अहिले खेतला पनि पाउँदैन हो, कुचोको दामै छैन। खेतलालाई हाजिरा दिँदै ठिकै हुन्छ, भक्कु छ हाम्रो, फेरि टाढो छ, माथि छ उता, अन्त त्यही भएर भयो। बाई बाई, फेरि भेटौँला हजुर सबैजनालाई, फेरि भेटौँला। ऊ माथि छ हाम्रो बारी, सबै कुरो त्यहीँ छ अर्ग्यानिक, हाम्रो गाई बाख्रा सबै वहीँ छ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुँदैन, सबै कुरो वहीँ छ हाम्रो गाई बाख्रा अर्ग्यानिक कोपी सोपी। हामी त यहाँ बस्तीमा बसेर सबै कुरो अर्ग्यानिक खान्छौँ। उठाउँछ नि त, पानी पर्नु आँट्यो, यो सुकेको कुचो उठाउनु पर्छ। झन् दाम दिँदैन, पानीले भिज्यो भने रातो हुन्छ, अन्त दामै दिँदैन। आइ झुस लागेर अहिले नानीलाई चिलाउँछ होला। उता लगेर राख्छु टालमुनि घरको पछि। पनि कस्तो भरिआएको छ ऊ, एकैचोटि बेच्नु भन्छ हो बाबाले, नभएदेखि त आधी आधी गरेर बेच्दा हुन्थ्यो नि त, एकैचोटि बेच्नु भन्छ नि त। पानीले भिज्यो भने खत्तम हुन्छ। थाकी गएँ, काम गर्ने बानी हराइसक्यो, थाकी गएँ। अब यी यत्तिको जम्मा भइसक्यो, आँगनभरि कुचै कुचो कुचै कुचो झाडु राखेर प्लास्टिकले माथिबाट छाना प्लास्टिकको लगाएर राखेर गुम्सेर कस्तो गनाउने भइसक्यो। गुन्द्रुकी ढुडियाएर केही छैन।